आजभोलि स्वार्थी भएको छु म। ऐना अगाडिको मान्छेको खासै वास्ता लाग्दैन। कसैको काँधमा टेकेर अग्लिनेहरू हो, आकाश पनि आफूभन्दा होचो देख्ने। आफ्नै पाइलाले उभिएकाहरूले आफ्नो धरातल कहिल्यै भुल्दैनन्। हर कोहीको मन जित्न नसकिएला, तर तिमी आफ्नो नजरबाट कहिले नझुक्नु। ठाउँ अनुसार महत्व फरक हुन्छ, नत्र बाटोमा देख्दा मार्ने सर्प मन्दिरमा देख्दा पूजा किन गर्थे र? पछुताउनु मान्छेको कमजोरी हो, जितमा स्थिर रहनु बलियो व्यक्ति हो। जिन्दगीको वास्तविकता यति हो, दुःखमा एक्लै अनि सुखमा सारा दुनियाँ। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले जीवनमा नयाँ तरिकाले जिउन सिकाउँछ। भाग्यमा नभएको कुराको आशा गर्नु नै जीवनको सबैभन्दा ठुलो भूल रहेछ। तिम्रो नजरमा सायद मभन्दा राम्रो चित्र सजाइराखेका छौ होला, त्यसैले आज आएर म विचित्रको पात्र बन्न पुगेँ। भोकाएको बेला भोज बनिदिनु तिमी, अनि हराएको बेला खोज बनिदिनु तिमी। माया, पछाडि फर्केर हेर्नुको कुनै अर्थ छैन, धेरै अगाडि हेर्दा पनि व्यर्थ हुन्छ। आफू जहाँ हुनुहुन्छ त्यहीँबाट सुरुवात गर्नुहोस्। मूर्खको प्रशंसा सुन्नुभन्दा ज्ञानीको गाली सुन्नु राम्रो रहेछ। छोडिदेऊ बितेका कुरा, आउने दिनहरूको ख्याल गर। कोही हुँदैन बाटो देखाउने, आफ्नै भर आफै पर। सोध्दैछन् हालखबर उनीहरूले, जसले आँसुको पोखरीमा डुबाएर गएका थिए। जिन्दगीसँग अब कुनै माग छैन, बस गन्तव्यसम्म सारेका पाइलाहरू नरोकिउन्। जिन्दगी रहन्जेल गलतलाई गलत भन्न सक्नुपर्छ, चाहे त्यो गल्ती गर्ने मान्छे आफ्नै किन नहोस्। कसैलाई डर छ कि भगवानले देख्नुहुन्छ कि, अनि कसैलाई भरोसा छ कि भगवानले पक्कै देख्नुहुन्छ। फरक पर्दैन, जाने गए हुन्छ, आउने आए हुन्छ। के कुलो के खोला, पानीलाई बग्न पाए हुन्छ। छोडिदिएको छु लेख्न अचेल सायरी मैले पनि, अतीतसँगै जलाइदिएको छु डायरी मैले पनि।